हेटौडा सिमेन्ट कारखाना खोइ, चोभारको सिमेन्ट कारखाना खोइ, उदयपुर सिमेन्ट कारखाना खोइ, भ्रिकुटी कागज कारखाना खोइ, 50 लाख युवाहरू खै, समाजवाद खोइ। अनि यति धेरै प्रश्न छ, उहाँहरूलाई तपाईँले प्रश्न नगर्ने कहिले गर्ने? हामी उठेका छौँ प्रश्न गर्नको लागि र उत्तर पनि दिन्छौँ। समाधान बोकेर उठेका छौँ, समस्याको लागि होइन, समाधानको लागि हामी उठेका छौँ। आउनुहोस् न, यस्तो कुरामा विचार विमर्श गरौँ, विवाद गरौँ, राष्ट्रियता जोगाउनको लागि, हाम्रा युवालाई देश फर्काउनको लागि र देशमै अटाउनको लागि यस्तो कुरामा विवाद गरौँ, यस्तो कुरामा विचार विमर्श गरौँ, हामी तयार छौँ। यहाँ अग्रपङ्क्तिमा मैले हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सभापतिज्यू, उपसभापतिज्यू, केन्द्रीय सदस्यज्यूहरूलाई मैले देखिरहँदा मलाई एउटा गजबको कुरा याद आयो। अहिले केही अन्य पार्टीहरूले पनि यस्तै किसिमका भेलाहरू गर्दैछन् रे, स्टेजमा बस्न छोडिदिए रे, ठुला ठुला गदादार सोफामा बस्न पनि छोडिदिए रे, खादा माला टिका यस्तो अबिर त हामी गर्दै गर्दैनौँ भनेको मैले सुनिरहेको थिएँ। कस्तो मजा आयो, खुसी लाग्यो, आनन्द लाग्यो। यस्तो सिको, राम्रो राम्रो सिको राष्ट्र स्वतन्त्र पार्टीबाट गर्दै हुनुहुँदो रहेछ। अब अर्को एउटा राम्रो सिको गरिदिनुहोस्, भ्रष्टाचार गर्दै गर्दैन भनेर, भ्रष्टाचार गर्दै गर्दैन भनेर राष्ट्र स्वतन्त्र पार्टीसँग सिको गरिदिनुहोस् न, देश बनिहाल्छ नि, हाम्रै पालामा भन्छ। हामीलाई आलोचनाहरू भएको सुन्ने गर्नुभयो होला, हामी यसरी हिँड्यौँ, यसरी उठ्यौँ, बस्यौँ, खायौँ, यस्तो लगाएको मिलेन, लुगा मिलेन, बोलेको मिलेन, उठेको मिलेन, बसेको मिलेन, हिँडेको मिलेन, अरू केही पनि भेटेनन्। टिका टिप्पणी गर्ने, विरोध गर्ने केही पनि नपाएकै हुन् त। उठाउनुहोस् न विवाद, यस्तो कुरामा उठाउनुहोस् जब राष्ट्र स्वतन्त्र पार्टीको कुनै पनि नेताले, कुनै पनि नेतृत्व पङ्क्तिमा उठेको नेताले राष्ट्रियता विरुद्ध बोलेको प्रमाण देखाउनुहोस्, अखण्डता विरुद्ध बोलेको, अखण्डतामा आँच आउने किसिमका गतिविधि गरेको देखाउनुहोस्। राष्ट्रियतामाथि, अखण्डतामाथि, हाम्रो सार्वभौमिकतामाथि, स्वाधीनतामाथि, हाम्रो राष्ट्रिय झन्डामाथि आँच आउने किसिमका क्रियाकलाप गरेको छ राष्ट्र स्वतन्त्र पार्टीले भन्ने कुरा तपाईँले प्रमाणित गरेर देखाउनुहोस् न, तब पो हामीलाई स्पष्टीकरण दिन पनि मजा आउँछ, तब पो विवादमा पनि विचार विमर्श गर्न मजा आउँछ। उठेको, बसेको, हिँडेको, बोलेको, यो भएन त्यो भएन। अनि हेर्नुहोस् त, आजभन्दा अगाडि 28 सालमा बनेको शिक्षा ऐन आज आएर 2080 सालसम्म 52 वर्ष किन लाग्यो शिक्षा विधेयक आउनको लागि? शिक्षा विधेयक आउँदै गर्दाखेरि पनि 52 वर्षसम्म तपाईँहरूले सल्लाह गर्ने कोही पनि भेट्नु भएन, विज्ञहरू कहीँ भेट्नु भएन। खै त आजसम्म 52 वर्षपछि आउँदै गरेको शिक्षा ऐन, शिक्षा विधेयकमा सरकारवालहरूको यति धेरै आपत्ति किन? देशभरिबाट यति धेरै विरोध किन? जनताको पार्टी कहिले बन्नुहुन्छ? हेर्नुहोस्, हामी त दर्शन बनाउँदै गर्दा, नीति लेख्दै गर्दा, पार्टीको दस्तावेज बनाउँदै गर्दा नै सरकारवालहरूसँग प्रत्यक्ष हामी सल्लाह गरिरहेका छौँ, विज्ञको सुझाव लिइरहेका छौँ। यो हो नि त जनताको पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको भन्दा धेरै, डिपी अर्यालको भन्दा धेरै, विराज भक्त श्रेष्ठको भन्दा धेरै, गणेश पराजुलीको भन्दा पनि धेरै र तोसीमा कार्की, जसलाई तपाईँले आफै निर्वाचित गराउनु भएको छ, तोसीमा कार्की स्वयं भन्दा पनि धेरै तपाईँहरूको हो। राष्ट्र स्वतन्त्र पार्टी आज यो ठाउँमा हुन्न थियो यदि तपाईँले हिजोको दिनमा सङ्गठनै नभएको पार्टीको लागि घर घरबाट घन्टी बजाएर नउठ्नु भएको भए। त्यसै कारणले यो तोसीमा कार्कीको होइन, यो तपाईँहरूको पार्टी हो। ललितपुर 3 नम्बर क्षेत्रबाट त मलाई निर्वाचित गराउनु भयो, तर ललितपुर 1 नम्बर, 2 नम्बर समग्र ललितपुरबाट नै समानुपातिकमा राष्ट्र स्वतन्त्र पार्टीले अत्याधिक मत पाएको छ। यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र मेरो आदरणीय सभापतिज्यू, राष्ट्र स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई पनि म भन्न चाहन्छु, हेर्नुहोस्, ललितपुरमा देशभरिबाट जति घन्टी बजेको थियो त्योभन्दा धेरै मन मनबाट ललितपुरवासीले राष्ट्र स्वतन्त्र पार्टीलाई त्यो बेलादेखि नै दसैँकै अवसरमा आशिक दिइसकेका थिए। हाम्रै पाला देश बनाउँछु र आदरणीय आमा बुवा हजुरहरू रहँदै गर्दा, हजुरको आँखाले देख्न सक्ने हुँदै गर्दा कानले सुन्न सक्ने नै हुँदै गर्दा र हात घुँडा लुलो नहुँदै गर्दा नै यो देश बनाउँछु, यो देश साँच्चै बन्न सक्छ, हाम्रै पालामा सम्भव छ भनेर परिवर्तनको मियो बोकेर घन्टी बजाएर देशभरि उठ्नुभएको र देशमा एउटा नयाँ आयाम, नयाँ परिवर्तनको इतिहास रच्नका लागि उठ्नुभएको मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय सभापतिज्यू, उपसभापतिज्यू, केन्द्रीय सदस्यहरू र यहाँ उपस्थित पार्टी पङ्क्तिका सम्पूर्ण देश बनाउने हुटहुटी बोक्नुभएका आम युवा समकालीन मित्रहरूलाई पनि म यो भेलामा स्वागत गर्न चाहन्छु। धेरै टिक्का टिप्पणीहरू सुन्ने गरेका छौँ, देश बनेन रे किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको एक वर्षभन्दा बढी भइसक्यो, तर पनि दर्शन छैन, विचार छैन, विमर्श छैन, खै डिरेक्सन दिशा नै छैन भन्ने किसिमका टिका टिप्पणीहरू आइरहँदाखेरि हामी भन्न चाहन्छौँ, हामीले नीति मन्थन गरिरहेका छौँ, गाउँ गाउँमा पुगिरहेका छौँ, प्रत्यक्ष गाउँमा पुगेर जनताको प्रत्यक्ष सरकारका विषयहरू हामीले उठाइरहेका छौँ, विज्ञहरूसँग सल्लाह गरिरहेका छौँ। जब राष्ट्र स्वतन्त्र पार्टी भर्खर जन्मिएर निर्वाचनमा होमिएको मात्र थियो, तब नै ललितपुर जिल्लाले प्रमाणित गरिदिइसक्यो हामी परिवर्तनका लागि तयार छौँ। हामी राष्ट्र स्वतन्त्र पार्टीले देश बनाउन खोज्दा जाऊ पार्टी तिमी नै हौ, अब देश बनाउन सक्छौ भनेर ललितपुर जिल्ला तयार छ भनेर देखाइसकेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ यो ऐतिहासिक ठाउँमा, ऐतिहासिक दिनमा, ऐतिहासिक भेलामा पाल्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी पङ्क्तिलाई म यहाँ स्वागत गर्न चाहन्छु र यो भन्न चाहन्छु, हामी कति पनि डराउनु पर्ने आवश्यकता छैन, डगमगाउनु पर्ने छैन, किनभने ललितपुर जिल्ला हिजो पनि राष्ट्र स्वतन्त्र पार्टीसँग थियो, छ, रहनेछ जबसम्म राष्ट्र स्वतन्त्र पार्टीले वास्तवमै देश बनाउन सक्ने भएर देखाउन सक्दैन तबसम्म उभिनेछ भन्न चाहन्छु। हिजोको दिनमा स्मरण गराउन चाहन्छु, तपाईहरूले जिताउनु भयो कि यो ललितपुरकी छोरी भनेर शानले भन्नुहुन्छ, म तोसीमा कार्की हिजो जब आफ्नो पर्चा बोकेर, आफ्ना घोषणापत्रहरू बोकेर एक्लै हिँडिरहेको थिएँ, पहेँलो स्कुटरमा आफूले लगाएको त्यो विन्डसिटर ज्याकेटमा पर्चाहरू बोकेर हिँड्ने गर्थेँ। मसँग कोही हुँदैन थियो, सङ्गठन थिएन, मात्र एउटा घन्टी थियो मसँग, मैले बोकेको, मसँग पर्चाहरू थियो र मेरा बाआमा र भाइ सँगसँगै हिँडिराख्नु भएको थियो। त्यो बेलामा एउटा सङ्गठन नभएको, एउटा इतिहास नबोकेको, हिजोको दिनमा जेल नेल नभोगेको, सङ्घर्ष नगरेको, राजनीतिको र पनि नजानेको, आफ्नो पेसा त्यागेर आएको छोरीलाई जसरी तपाईँले छोरी तिमी नआत्त, तिमीसँग कोही छैन होला, तिमीसँग इतिहास छैन होला, तिमीसँग जेल नेल भोगेको त्यो अनुभव छैन होला, तर तिमीसँग योग्यता छ, तिमीसँग विज्ञता छ, तिमी गर्न सक्छौ, उठ हिँड, हामी तिमीलाई जिताउँछौ, हामी तिमीलाई जिताउँछौ, तिमीलाई बनाउँछौ, तिमी गर्न सक्छौ, तिमी हाम्रो छोरी हौ, तिमी हाम्रो बहिनी हौ, तिमी हाम्रो दिदी हौ भनेर जसरी बोकेर उठ्नु भएको थियो नि, त्यहीको परिणाम हो आज म यहाँ तपाईँहरूको समक्ष उठेर यसरी भन्न सकिरहेको छु कि हामी तपाईँहरूको, हाम्रो, तपाईँको मेरो साझा सपना पुरा गर्ने अभियानमा छौँ। यो साहस, यो हिम्मत म माथि त्यसै पलाएको होइन, यो तपाईँहरूले दिनुभएको हो। त्यो कारणले म फेरि एकपटक यहाँ सब तपाईँहरू समक्ष यो भन्न चाहन्छु कि जसरी हिजो तोसीमा कार्की उठेर मैदानमा म केही गर्छु भनेर उठ्दै गर्दा तपाईँले तिमी एक्लो छैनौ, उठ, जाग, हिँड, हामी सँगै छौँ भनेर भन्नुभएको थियो। त्यसरी नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, एक्लो छ, भर्खर सिक्दैछ, बुझ्दैछ, उठ्दैछ, गर्न खोज्दैछ। यसरी उठ्दै गरेको पार्टीलाई तिमी एक्लो छैनौ राष्ट्रिय स्वतन्त्र पार्टी, तिमीसँग हामी छौँ, तिमीले देश बनाउन सक्छौ, उठ, जाग, हिँड, गर्न सक्छौ भनेर तपाईँहरू आइदिनुहोस् त, बन्छ नि, देश बन्छ, यही पाला बन्छ, हामी गर्न सक्छौँ, त्यो अठोट, त्यो हिम्मत, त्यो इमान हामीसँग छ भनेर भन्न चाहन्छु। हेर्नुहोस् त, यति धेरै बल ममा कहाँबाट आइरहेको छ। यहाँ उपस्थित हुनुभएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूको आशीर्वाद हो। यसरी नै दसैँकै बेलामा टिका जमरा सँगसँगै आशीर्वाद दिनुभएको थियो, जाऊ हिँड गर, हामी छौँ तिम्रो साथमा भन्नुभएको थियो।
यहाँ अग्रपङ्क्तिमा मैले हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सभापतिज्यू, उपसभापतिज्यू, केन्द्रीय सदस्य, यही सन्देशका साथ म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई धेरै धेरै विजया दशमीको, अब भर्खरै आज पूर्णिमा पुगिसकेको छ, यसको धेरै धेरै शुभकामना। हाम्रा युवा साथीहरू जो बाहिर हुनुहुन्छ, तपाईँहरूले उहाँहरूलाई फेसबुकबाट, भाइबरबाट, विभिन्न माध्यमबाट, सामाजिक सञ्जालबाट भिडियो कल गरेर टिका जमरा आशीर्वाद दिनुभएको होला। त्यो दिनको हामीले अन्त्य गर्नु छ। अब हामीले सँगै बसेर हाम्रा छोरा, नाति, पनाति र हाम्रो समग्र परिवार, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सँगै बसेर चाडपर्व मनाउने दिनहरू कोर्नु छ। सकिन्छ हाम्रा युवालाई देश फर्काउन र देशभित्रै अटाउन सकिन्छ, किनभने बन्द भएका कल कारखानाहरू खोल्न सकिन्छ। यो गर्छौँ हामीले, राष्ट्र स्वतन्त्र पार्टीले गर्नेछ भनेर अन्त्यमा यही सन्देशका साथ तपाईँहरूसँग बिदा हुन चाहन्छु। के पहाड के हिमाल के तराई, के पहाड के हिमाल के तराई, जाग्यो देश अब घर घरमा घन्टी बजाई। नमस्कार, जय घन्टी।
स्थापना कालदेखि आजसम्म आइपुग्दै गर्दा धेरै जिल्लाहरूमध्ये ललितपुर जिल्लाले अत्यन्त छिटो र अत्यन्त हामी नपुग्दा नपुग्दै पनि हामीले आफ्ना कुरा राख्न तपाईहरुलाई सुनाउन नपाउँदै गर्दाखेरि पनि घन्टी बजाइसक्नु भएको छ। र यो उपत्यका भन्ने बित्तिकै काठमाडौँ, ललितपुर र भक्तपुर कहिलेकाहीँ धुलीखेलबाट भित्र छिरे पछाडि काठमाडौँमा आएको महसुस गर्ने हामी नेपालीहरू, थाङकोटबाट भित्र छिरिसके पछाडि काठमाडौँ अनि हेटौँडाबाट ललितपुर हुँदै आउँदाखेरि काठमाडौँ महसुस हुने यो तिनवटै जिल्लालाई समेट्ने एउटा जिल्लामा हुने कुनै पनि कार्यक्रम तिनवटै जिल्लामा यसले प्रभाव पार्ने भएको हुनाले यो अत्यन्त सांस्कृतिक सहर जसमा पूर्ववक्ता माननीय विराज भक्त श्रेष्ठ जसले सदनमा पनि हरेक पटक बोल्दाखेरि संस्कृतिलाई जोडेर बोल्ने गर्नुहुन्छ। उहाँले अघि मैले त्यति धेरै त बुझ्दिनँ, तपाईँ ललितपुरवासी सबैले उहाँले बोलेको भाषा पनि बुझ्नुहुन्छ र मैले बोलेको भाषा पनि बुझ्नुहुन्छ। यसमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको त्यो क्षमताप्रति धन्यवाद दिन चाहन्छु। उहाँले यो संस्कृतिलाई जोगाउनको लागि हरेक पटक पार्टीमा विशेष बैठकहरूमा पनि कुरा उठाउँदै गर्ने, सदनमा पनि उठाउने र आजको उहाँको मन्तव्यमा पनि मैले त धेरै बुझिनँ तर धेरै संस्कृतिका कुराहरू गर्नुभयो नै होला र उहाँले यो संस्कृतिलाई जोगाइराख्नको लागि अहोरात्र प्रयास गरिराख्नु भएको छ। यसमा तपाईँहरू जस्तै संस्कृति जोगाइराख्ने ललितपुरवासी र भक्तपुरवासी र काठमाडौँवासीहरूको त्यो प्रेरणा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि प्राप्त भएको छ। यी संस्कृतिहरूलाई जोगाइराख्न हामी पनि हर प्रयास गरिरहनेछौँ। धेरै मेरा अरू कुरा राजनीतिक भाषणहरू सभापतिज्यू पनि हुनुभएको हुनाले सभापतिज्यूबाट हुने नै छ। म यहाँहरूलाई यति मात्रै भनेर आफ्नो मन्तव्य सक्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेर आजसम्म आइपुग्दै गर्दा म एउटा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो पार्टीको बिउ रोप्ने एउटा सदस्यको हैसियतले म तपाईँहरूलाई यति विश्वस्त पार्न चाहन्छु, यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर गुनासो गर्नुपर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर गल्ती गरिछु भनेर त्यो दिन कहिल्यै नआउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रमा बसेर यो संस्थालाई, यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने पार्टीका नेताहरू र पार्टीका सदस्यहरूको मात्र होइन, यो पार्टी भनेको नेपाली जनताको यो देशमा समृद्ध बनाउनको लागि समृद्धि चाहने सम्पूर्ण नेपाली र विदेशमा बसेर यो देशको विकासको पर्खाइमा रहनुहुने सम्पूर्ण नेपालीहरूको लागि कहिल्यै पनि गुनासो गर्न नपर्ने, कहिल्यै पनि यो पार्टीमा लागेर मैले गल्ती गरिछु भनेर त्यो महसुस गर्न नपर्ने पार्टी बनाउने प्रण र त्यो एउटा चाहिँ विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यस कारणले ढुक्क भएर यो देशमा घन्टी बजाउँ र आउने कुनै पनि निर्वाचन होला, त्यो स्थानीय तहको निर्वाचन होला या प्रदेश र सङ्घीय निर्वाचन होला, त्यस कारणले हामी कस्ता छौँ, हामी काम गर्न सक्छौँ सक्दैनौँ, भ्रष्टाचारको अन्त्य गर्नको लागि, सुशासन ल्याउनको लागि नेतृत्वमा पुग्न नै पर्छ। त्यो नेतृत्वमा पुग्नको लागि हरेक नेपाली नागरिकको मतको आवश्यक पर्छ। त्यो भनेको यो देशको लागि लगानी गर्नु हो, हुर्कँदै गरेको पुस्ताको लागि गर्ने लगानी हो। त्यस कारणले त्यो लगानी गराउनको लागि तपाईँ हामी यसै गरी जोडिँदै जोडिँदै गएर सबैलाई यो सुसूचित गर्नुपर्ने भएको हुनाले यो जिम्मेवारी केन्द्रीय समितिको र कुनै विभागको कुनै सदस्यको मात्र नभएर आम नागरिकको भएको हुनाले म तपाईँहरूलाई यो विनम्र अनुरोध गर्दै त्यो विश्वस्त पार्दै तपाईँहरूलाई ढुक्कसँग चाहिँ गुनासो गर्नु नपर्ने, भविष्यमा चाहिँ दुखी हुन नपर्ने पार्टी केन्द्रमा त्यो किसिमको नेतृत्व बनाउने, नेतृत्व पङ्क्तिलाई त्यसरी चाहिँ जोगाएर राख्ने र त्यसरी नेतृत्व गर्ने एउटा नेतृत्व पङ्क्ति बनाउने एउटा सहकार्य गर्ने म प्रतिबद्धता व्यक्त गर्दै आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद। जय गण्टी।
धन्यवाद।